हरिओम नमस्कार नारायण। आज म यस्ता सपनाको बारेमा कुराकानी गर्नेछु जुन सपना देख्नुभयो भने तपाईलाई चाहिँ एकदमै उच्च उच्च मान प्रतिष्ठा प्राप्त हुनेछ, तपाई चाहिँ उच्च पदमा पुग्नुहुनेछ, तपाईको जिन्दगीमा आकस्मिक रूपमा चाहिँ एकदमै ठुलो उछाल परिवर्तन आउनेछ। केही यस्ता सपनाहरूको बारेमा कुराकानी गर्नेछु। यस्ता सपना झट्ट जो कोहीले देख्दै देख्दैन र देख्यो भने चाहिँ त्यसको जिन्दगीमा ठुलो परिवर्तन हुनेछ। ऊ चाहिँ मन्त्री सम्मानको पदमा पुग्नेछ, ऊ चाहिँ ठुलै प्रगति गर्नेछ, उसको जिन्दगीमा कहिल्यै पनि धन सम्पत्ति कुनै पनि कुराको अभाव हुने छैन, उसलाई चाहिँ सबै कुराबाट चाहिँ भरिपूर्ण हुनेछ। केही यस्ता सपनाहरू यदि तपाईँ चाहिँ सपनामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? हुन त सबैले सुतेपछि सपना देख्छन्, कसैले बिर्सिन्छन् हैन, कसैले सम्झिन्छन्, त्यो फरक कुरा हो। हरेक दिन हामीले फरक फरक सपनाहरू देख्छौँ र कुनै प्रहरमा देखेको सपना लाग्छ र कुनै प्रहरमा देखेको सपना लाग्दैन है। जब भनिन्छ तपाईँले चाहिँ सूचना गरेर सुत्नुभएको छ भने त्यो अवस्थामा देखेको त्यही सपना चाहिँ लाग्दैन, तर तपाईँले सूचना कल्पना नगरिकन सुतिरहँदाखेरि त्यस्तो अवस्थामा यो खालको सपना जुन मैले बताउन गइरहेको छु ती खालका सपनाहरू देख्नुभयो भने पक्कै पनि तपाईँको जिन्दगीमा ठुलो उछाल आउनेछ, ठुलो प्रगति आउनेछ, तपाईँको जिन्दगीमा चाहिँ ठुलो पद प्रतिष्ठा मान सम्मान मिल्नेछ। आउनुहोस् ती सपनाहरू के हुन् त, आउनुहोस् त्योभन्दा जान्नुभन्दा पहिला चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा चाहिँ एक लाइक गर्नुहोला र कमेन्ट बक्समा चाहिँ हर हर महादेव लेखेर कमेन्ट गर्नुहोला है। तपाईँको जिन्दगीमा ठुलो परिवर्तन ल्याउने सपनाहरूमध्ये चाहिँ एउटा पहिलो सपना हो, यदि तपाईँले चाहिँ सपनामा सिंहमाथि है शेरमाथि चढेर सवार गरेको देख्नुभयो, हुन त यस्तो सपना झट्ट देखिँदैन, किनकि यो विपनामा त सिंह भन्ने बित्तिकै हामी चार कोस पर भागिहाल्छौँ र सपनामा चाहिँ यस्तो सपना सिंह देखिएला, सिंह झम्टिँदै गरेको देखिएला, सिंह हिँडेको देखिएला, तर सिंहमाथि आफै सवार गरेको सपना चाहिँ झट्ट देखिँदैन। तर यदि तपाईँले चाहिँ यस्तो सपना कथम कदाचित यो कल्पना बिना कल्पना नगरिकन सुतेको अवस्थामा तपाईँले यो सपना देख्नुभयो भने तपाईँलाई चाहिँ ठुलै सफलता मिल्नेछ। तपाईँले चाहिँ कुनै परीक्षाहरू दिनुभएको छ भने चाहिँ तपाईँको त्यो परीक्षामा चाहिँ 100% तपाईँ चाहिँ सफल हुनुहुनेछ, तपाईँलाई चाहिँ उच्च पद मान सम्मान मिल्नेछ है। तपाईँ चाहिँ जागिरमा हुनुहुन्छ भने पनि तपाईँको चाहिँ बढुवा हुनेछ, मान सम्मान मिल्नेछ। तपाईँ चाहिँ जागिर हुनुहुन्न, घर गृहस्थी गर्नुहुन्छ, किसान गर्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ ठुलै खालको मान सम्मान मिल्नेछ, तपाईँको चाहिँ प्रतिष्ठा वृद्धि हुनेछ है। त्यस्तै गरी तपाईँले चाहिँ सपनामा तपाईँले चाहिँ बाघमाथि चढेको सपना देख्नुभयो, तपाईँ बाघमाथि चढेर सवार गरेको सपना देख्नुभयो भने पनि तपाईँलाई चाहिँ त्यही किसिमको फल मिल्नेछ जुन अघि भनिसके, जुन सिंहमाथि चढ्दाखेरि फल मिल्थ्यो त्यस्तै प्रकारको फल मिल्नेछ। र त्यस्तै गरी तपाईँले चाहिँ सपनामा चाहिँ हात्तीमाथि चढेको सपना देख्नुभयो है, हात्तीमाथि सवार गरिरहेको सपना देख्नुभयो भने तपाईँलाई पनि एकदमै राम्रो फल मिल्नेछ जुन अघि मैले भनेअनुसार है। र त्यस्तै गरी सपनामा तपाईँले चाहिँ कुनै रथमाथि चढाएर तपाईँले चाहिँ दही खाएको सपना देख्नु पर्यो। तपाईँ चाहिँ रथमाथि चढेर यात्रा गरेको हुनु पर्यो है। खास ध्यान दिएर सुन्नुहोस् है, सपनामा तपाईँ चाहिँ रथमाथि चढेर चाहिँ यात्रा गरेको हुनु पर्यो र त्यो यात्रामा तपाईँले चाहिँ दही अथवा पायस खाएको हुनु पर्यो है सपनामा चाहिँ। यदि यो सपना देख्नुभयो भने तपाईँ चाहिँ मन्त्री सम्मानको पदमा पुग्नुहुन्छ, यसमा कुनै शङ्का छैन है। तर तपाईँ त्यसमा चाहिँ रथमा मात्र चढेर पनि भएन है, रथमा चढ्न पर्यो, रथ चलिरहेको हुनु पर्यो र तपाईँ त्यहाँमाथि चढेर चाहिँ दही खाएको सपना देख्नु पर्यो। यो सपना देख्नुभयो भने चाहिँ तपाईँ चाहिँ मन्त्रीसम्मको सम्मान पाउनुहुन्छ, मन्त्रीसम्मको पदमा पुग्नुहुनेछ है। यदि तपाईँ ठिक छ, तपाईँ चाहिँ राजनीति गर्ने व्यक्ति हुनुहुन्न भने पनि तपाईँले चाहिँ उपसचिव सचिव सरहको पदमा पाउनुहुन्छ, ठुलै राज्यबाट नै ठुलै खालको तपाईँलाई चाहिँ सम्मान मिल्नेछ, ठुलै खालको पुरस्कार मिल्नेछ, मन्त्रीहरूबाट नै तपाईँलाई सम्मान मिल्नेछ है, यदि यो खालको सपना देख्नुभयो भने है। र त्यस्तै गरी तपाईँले चाहिँ अर्को सपना छ, सपनामा चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ ठुलै व्यक्ति भएर हैन, तपाईँको पछाडि पछाडि सेनाहरू लगाएर चाहिँ तपाईँ अगाडि अगाडि हिँडिरहेको सपना देख्नुभयो है। सपनामा चाहिँ तपाईँ अगाडि अगाडि हुनुहुन्छ, तपाईँका पछाडि पछाडि चाहिँ सेनाहरू हिँडिरहेको सपना देख्नुभयो भने पनि तपाईँ चाहिँ मन्त्रीसम्मको पदमा पुग्नुहुन्छ, यसमा पनि कुनै कुराको शङ्का छैन साथीहरू है। तपाईँ चाहिँ ठुलै पदमा पुग्नुहुनेछ, तपाईँलाई चाहिँ ठुलै धन प्राप्त हुनेछ, तपाईँको मान सम्मान वृद्धि हुनेछ, तपाईँ चाहिँ उच्च पदमा बढुवा हुनुहुनेछ अथवा मन्त्री सरहको पदमा चाहिँ पुग्नुहुनेछ अथवा मन्त्री सरहको व्यक्तिबाट तपाईँलाई चाहिँ मान सम्मान मिल्नेछ, यो कुरामा पनि कुनै शङ्का छैन है। त्यस्तै गरी साथीहरू, सपनामा यदि तपाईँलाई कसैले उचालेर है, तपाईँलाई उचालेर कसैले माथि राख्यो है। तपाईँ चाहे चाहिँ आफूमाथि होस्, चाहे तपाईँलाई चाहिँ उचालेर कुनै वस्तुमाथि राख्यो भने पनि तपाईँ चाहिँ यहाँ मन्त्री सरहको पदमा पुग्नुहुनेछ अथवा मन्त्री सरहको व्यक्तिबाट चाहिँ तपाईँले मान सम्मान पाउनुहुनेछ है। तपाईँलाई चाहिँ कुनै व्यक्तिले तपाईँलाई कुनै पनि दुःख कष्ट नदिकन, फेरि चाहिँ उचालेर माथि पछार्नु भएन नि है, तर चाहिँ उचालेर कुनै पनि दुःख कष्ट नदिकन मान सम्मानपूर्वक चाहिँ तपाईँलाई सपनामा चाहिँ आफ्नो माथि होस् अथवा कुनै वस्तुमाथि राख्यो भने पनि तपाईँलाई चाहिँ मन्त्री सरहको पदमा पुग्नुहुनेछ अथवा तपाईँ चाहिँ मन्त्री सरहको व्यक्तिबाट चाहिँ तपाईँलाई चाहिँ मान सम्मान मिल्नेछ। यस्ता सपना देख्नुभयो भने पक्कै पनि अब मेरो जिन्दगी चाहिँ ठुलै परिवर्तन हुने भयो, मेरो जिन्दगीमा सुखका दिनहरू आए, मेरो जिन्दगीमा खुसीका दिनहरू आए, मेरो जिन्दगीमा प्रगतिका दिनहरू आए भनेर चाहिँ तपाईँले चाहिँ सम्झिनु होला। यस्ता सपनाहरू चाहिँ अत्यन्तै शुभ हुनेछन् है। र यी सपनाहरू तपाईँले देखिसकेपछि, यो सपना देखिसकेपछि आफ्नो मनले मात्र सोच्ने हो, बिहान उठेर भगवानको पूजा गर्ने हो, नुहाइधुवाइ गरेर भगवानको पूजा गर्ने हो, भगवानलाई फुल चढाउने हो, मेरो सपना चाहिँ सत्य होस् भनेर चाहिँ तपाईँ चाहिँ भगवानको पूजाआजा गर्ने हो। र यो सपनाहरू तपाईँले देखिसकेपछि चाहिँ तपाईँले फेरि अरू कसैलाई भन्नु हुँदैन। यदि तपाईँले यो सपना देख्नुभयो र मैले चाहिँ यस्तो सपना देखेँ, म चाहिँ सपनामा रथमाथि चढेर चाहिँ मैले चलिरहेको रथमाथि चढेर चाहिँ दही खाएको देखेँ, अब चाहिँ म मन्त्री सरहको पदमा पुग्छु भनेर भन्नुभयो भने चाहिँ त तपाईँको सपना लाग्ने छैन है। तपाईँ चाहिँ म चाहिँ सिंहमाथि चढेको देखेँ, म चाहिँ हात्तीमाथि चढेको देखेँ, मलाई चाहिँ कसरी उठाएर राखेको देखेँ भनेर चाहिँ तपाईँले चाहिँ यस्तो खालको सोच्नुभयो भने, यस्तो खालको कुराहरू भन्नुभयो, अरूसँग भन्नुभयो भने चाहिँ तपाईँको यो सपना चाहिँ लाग्ने छैन। तर चाहिँ तपाईँले यो कुरा चाहिँ मनमा राखेर तपाईँले चाहिँ भगवानको पूजा आराधना गर्नुपर्ने साथीहरू। र योभन्दा बाहेक चाहिँ तपाईँलाई सफलता मिलाउने सपनाहरू भनेको तपाईँले चाहिँ सपनामा नदी समुद्रहरूमा चाहिँ खोलाहरूमा चाहिँ पौडी खेलेको, पौडी खेलेर तपाईँ चाहिँ वल्लोपट्टिबाट पल्लोपट्टि जानुभयो भने झन् धेरै सफलता मिल्नेछ। र तपाईँले सपना पौडी मात्र खेल्नुभयो भने पनि तपाईँको कामहरूमा चाहिँ सफलता मिल्नेछ है। त्यस्तै गरी तपाईँले चाहिँ सपनामा पहाडहरू चढेको देख्नुभयो, सपनामा चाहिँ पहाडहरू चढेको देख्नुभयो भने पनि तपाईँलाई चाहिँ एकदमै सफलता मिल्नेछ। र सपनामा तपाईँले चाहिँ विभिन्न देवी देवताहरूलाई देख्नुभयो भने पनि एकदमै जुनसुकै देवी देवताहरूलाई तपाईँले देख्नुभयो भने पनि तपाईँलाई चाहिँ सफलता मिल्नेछ। त्यस्तै गरी सपनामा तपाईँ चाहिँ रुखहरू चढेको सपना देख्नुभयो, रुखहरू चढेको सपना देख्नुभयो भने पनि तपाईँलाई चाहिँ सफलता मिल्नेछ। र सपनामा चाहिँ कुनै तपाईँको चाहिँ अगाडिको बाटो एकदमै सफा छ, अगाडिको बाटोमा अगाडि बढिराख्नु भएको छ निरन्तर रूपमा कुनै कष्ट बिना भने पनि तपाईँलाई चाहिँ सफलता मिल्नेछ। र त्यस्तै गरी तपाईँले चाहिँ सपनामा कतै जाँदै हुनुहुन्छ है, कतै जाँदै हुनुहुन्छ, तपाईँको अगाडि चाहिँ कुनै पर्खालहरू छ, कुनै पहाडहरू छ र त्यो पहाड र पर्खाललाई तपाईँको चाहिँ हात्तीले भत्काइदिएर तपाईँको बाटा खुल्ला गरिदियो भने पक्कै पनि तपाईँको जिन्दगीमा चाहिँ रोकिएका कामहरू, जहिले आजसम्म रोकिएका कामहरू, त्यो दिनसम्म रोकिएका कामहरू चाहिँ 100% तपाईँको चाहिँ सफल हुनेछन् है। यी खालका सपनाहरू देख्नुभयो भने चाहिँ तपाईँको जिन्दगी चाहिँ एकदमै चम्किने हुन्छ, तपाईँको भाग्य पनि एकदमै चम्किनेछ। तर तपाईँलाई चाहिँ सुख शान्ति समृद्धि मिल्नेछ, मान प्रतिष्ठा पद मिल्नेछ, धन मिल्नेछ, सन्तान वृद्धि हुनेछ, सबै कुराहरूमा चाहिँ तपाईँलाई भरिपूर्ण हुनेछ यी सपनाहरूले साथीहरू। तपाईँले चाहिँ यतिन्जेलसम्म भिडियो हेर्नुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा चाहिँ कुनै पनि सपनाको फल के हुन्छ भनेर जान्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मैले यसभन्दा अगाडि चाहिँ लगभग लगभग 1000वटा भन्दा बढी सपनाका फलहरूको बारेमा चाहिँ भिडियो बनाएर राखेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने मैले भिडियोको डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिएको छु, माथि आई बटनमा पनि देख्न सक्नुहुन्छ, त्यो भिडियो पनि हेर्नुहोला। दुईवटा भिडियोहरू छन्, लगभग लगभग 2000वटा, दुईवटा भिडियोमा चाहिँ 2000वटा बढी सपनाहरूको फलको बारेमा बताइएको छ। अहिले भने बिदा हुन्छु। यतिन्जेलसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। हरिओम नारायण।